एउटा माग मुद्दा राख्न त पाउँछ जसले पनि, हैन? जे चाहिँ जुनसुकै मुद्दाहरू पनि उठाउन त पाउँछ, हैन? नपाउने भन्ने कुरा रहेन। तर राजा मुलुकमा आउने भन्ने कुरा चाहिँ त्यो चाहिँ कदाचित हुन सक्दैन। कुनै पनि जीवित वस्तुको चाहिँ श्वासप्रश्वास अन्त्य भएपछि बाँचेको इतिहास कहिले पनि छैन, हैन? त्यस कारणले गर्दा त्यो सम्भव छैन। माग र मुद्दा त उठाउन पाउँछ, त्यही नै म चाहिँ भन्न चाहेँ।
भनेपछि नेपालमा राजतन्त्र फर्किने सम्भावना छैन भन्नुहुन्छ?
छैन।
नेपालमा राजतन्त्र फर्किनै नसक्ने कारणहरू चाहिँ के के हुन् बताइदिनुहोस् न।
यस्तो छ, पहिलो प्राथमिकता त मुलुकमा लोकतन्त्र बहाली भइसकेको परिवेश छ र जुन बेला राजतन्त्र छँदै थियो नि, राजतन्त्र हुँदाखेरिको मुलुकमा भएको गतिविधिहरू जीवित छन्। उहाँहरूले गर्नुभएको कदम, उहाँहरूले गर्नुभएको काम कर्तव्यहरू अहिले पनि सबै माझ छर्लङ्ग छ। के के उपलब्धि गर्नुभयो, अर्थात् मुलुकमा कुन खालको चाहिँ हितमा चाहिँ काम गर्नुभयो कि भएन भन्ने कुरा त जनताले छर्लङ्ग देखेर नै हिजो राजतन्त्र अन्त्य गरे हो नि। त्यस कारणले गर्दाखेरि राजा आउने सम्भव छैन, त्यही नै म भन्न चाहेँ। हेर्ने दृष्टिकोण गलत हो र बुझाइ कमजोर भएको मानिसहरूले मात्रै त्यो बोल्ने शब्द हो। किनभनेदेखि तपाईँको हिजो राज संस्था हुँदाखेरि कति खर्च हुन्थ्यो, कति ठाउँमा चाहिँ नि तपाईँको ध्रुवीकरण आर्थिक बाँडफाँड हुन्थ्यो भन्ने कुराहरू त सर्वावित नै छ नि त, होइन? तपाईँको कयौँ चाहिँ नि 9वटा ओडालाई चाहिँ एउटा ओडा बनाइएको छ अहिले। त्यहाँ कति ध्रुवीकरण हुन्थ्यो र आर्थिक, त्यो मात्रै होइन। हिजो जुन बेला चाहिँ राजा महाराजाहरू हुँदाखेरि बाँडिएको आर्थिकहरूको त्यो हिसाब किताब गर्ने हो भनेदेखि त्योभन्दा कम खर्चमा चाहिँ अहिले मुलुकमा चाहिँ चलिराखेको परिवेश हो। र जुन किसिमले चाहिँ अहिले जति पनि केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत भएको छ, तपाईँको चाहिँ नि प्रान्तीय सरकार बनिएको छ। तर जुन किसिमको तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के छ भनेदेखि तपाईँको गणतन्त्रको जुन विषयमा कुरा गर्नुभयो, गणतन्त्रको विषयमा अराजक भन्ने कुरा छ नि, तपाईँले प्रश्न गर्नुभयो, एकदम गहकिलो प्रश्न हो यो। यो विषयमा चाहिँ कसरी बुझ्न अनुरोध गर्न चाहेँ भने म गणतन्त्र लोकतन्त्रवादी शक्ति नै छैन नि, शक्ति र शासनमा अहिले लोकतन्त्र गणतन्त्र चाहने शक्ति आज सदनमा पुगिसकेको छैन, सरकारमा गइसकेको छैन।
तर सत्ता सञ्चालन त गणतन्त्रवादी लोकतन्त्रवादीहरूले लोकतान्त्रिक व्यवस्थालाई नै टेकेर चलाइराखेको, सत्ता सञ्चालन गरिराखेको छ नि त भास्करजी।
होइन, यस्तो छ गणतन्त्र होइन, एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँको प्रश्न एकदम राम्रो। के छ भनेदेखि तपाईँको एउटा चाहिँ फुस्रो गणतन्त्रवादी र लोकतन्त्रवादीहरू, एउटा चाहिँ तपाईँको लोकतन्त्र बहाली नगरी नहुने सिर्जना भएर मात्रै तपाईँको लोकतन्त्र चाहिँ नि तपाईँको लोकतान्त्रिक एउटा विधिमा टेकेका मात्रै हो, तर लोकतन्त्रवादी शक्ति चाहिँ छैन अहिले शक्ति र सत्तामा। त्यसले गर्दाखेरि जबसम्म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन शक्ति र सत्तामा पुग्न सक्दैन, पुग्दैन, तबसम्म यसको चाहिँ नि लोकतन्त्र र गणतन्त्रको आवाज गर्न सक्दैन जनताले, नेपाली जनताले त्यो एउटा परिकल्पनाभित्र पुग्न सक्दैन। यो चाहिँ म भन्न चाहेँ।
यस्तो।
फेयर अनलाइन टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य भास्कर चाम्लीङज्यूलाई। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीति बारे एक खालको बहस गर्नेछौँ। यतिखेर तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि भास्कर चाम्लीङज्यू। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिलेको चाहिँ समयमा सङ्गठनकै काममा चाहिँ अलिकति दृढ भएर लागि परिराखेको परिवेश हो।
यतिखेर भने नेपालमा एक खालको होइन, देशमा चाहिँ राजा आओ देश बचाओ, एक खालको सडकमा चाहिँ राजावादी भन्नेहरू, गणतन्त्रवादी भन्नेहरू पनि निस्किराखेको छ होइन।
हजुर, हो हो,
तपाईँले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ? नेपालमा राजा आउने, राज संस्था फेरि पुनर्स्थापना गर्ने सम्भावना चाहिँ के कतिको देख्नुहुन्छ?
यस्तो छ, एउटा माग मुद्दा राख्न त पाउँछ जसले पनि, होइन, जे चाहिँ जुनसुकै मुद्दाहरू पनि उठाउन त पाउँछ, होइन, नपाउने भन्ने कुरा रहेन। तर राजा मुलुकमा आउने भन्ने कुरा चाहिँ त्यो चाहिँ कदाचित हुन सक्दैन। कुनै पनि जीवित वस्तुको चाहिँ श्वासप्रश्वास अन्त्य भएपछि बाँचेको इतिहास कहिले पनि छैन, होइन। त्यस कारणले गर्दा त्यो सम्भव छैन। माग र मुद्दा त उठाउन पाउँछ, त्यही नै म चाहिँ भन्न चाहेँ।
भनेपछि नेपालमा राजतन्त्र फर्किने सम्भावना छैन भन्नुहुन्छ।
छैन छैन।
नेपालमा राजतन्त्र फर्किनै नसक्ने कारणहरू चाहिँ के के हुन् बताइदिनुहोस् न।
यस्तो छ, पहिलो प्राथमिकता त मुलुकमा लोकतन्त्र बहाली भइसकेको परिवेश छ र जुन बेला राजतन्त्र छँदै थियो नि, राजतन्त्र हुँदाखेरिको मुलुकमा भएको गतिविधिहरू जीवित छन्। उहाँहरूले गर्नुभएको कदम, उहाँहरूले गर्नुभएको काम कर्तव्यहरू अहिले पनि सबैमाझ छर्लङ्ग छ। के के उपलब्धि गर्नुभयो, अर्थात् मुलुकमा कुन खालको चाहिँ हितमा चाहिँ काम गर्नुभयो कि भएन भन्ने कुरा त जनताले छर्लङ्ग देखेर नै हिजो राजतन्त्र अन्त्य गरे हो नि। त्यस कारणले गर्दाखेरि राजा आउने सम्भव छैन, त्यही नै म भन्न चाहेँ।
जस्तै नेपालमा यो लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थामा चाहिँ एक खालको अराजकता, एक खालको भ्रष्टाचार, एक खालको अशान्तिहरू फैलिरहेको तपाईँले पाउँछौ होइन।
एकदमै एकदमै हजुर,
एक खालको खर्चहरू पनि भइराखेको, विभिन्न खालको खर्चहरू, जस्तै राजतन्त्र हुँदा चाहिँ यतिको खर्च हुँदैन भन्ने खालको त्यो आवाज पनि हुन्छ नि त।
त्यो गलत हो, त्यो गलत हो।
अनि यो के खालको जस्तै एक खालको कुरा, जस्तै यो अहिले तपाईँहरूको यो सङ्घीय व्यवस्थामा होइन, यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ विभिन्न छोटे महाराजहरू चाहिँ धेरै भयो भन्छन् होइन, त्यो चाहिँ के हो वास्तविकता?
हो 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 हो, त्यो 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 यस्तो छ, हेर्ने दृष्टिकोण गलत हो र बुझाइ कमजोर भएको मानिसहरूले मात्रै त्यो बोल्ने शब्द हो। किनभनेदेखि तपाईँको हिजो राज संस्था हुँदाखेरि कति खर्च हुन्थ्यो, कति ठाउँमा चाहिँ नि तपाईँको ध्रुवीकरण आर्थिक बाँडफाँड हुन्थ्यो भन्ने कुराहरू त सर्वाधिक नै छ नि त, होइन। तपाईँको कयौँ चाहिँ नि 10 9वटा ओडालाई चाहिँ एउटा ओडा बनाइएको छ अहिले। त्यहाँ कति ध्रुवीकरण हुन्थ्यो र आर्थिक, त्यो मात्रै होइन। हिजो जुन बेला चाहिँ राजा महाराजाहरू हुँदाखेरि बाँडिएको आर्थिकहरूको त्यो हिसाब किताब गर्ने हो भनेदेखि त्योभन्दा कम खर्चमा चाहिँ अहिले मुलुकमा चाहिँ चलिराखेको परिवेश हो। र जुन किसिमले चाहिँ अहिले जति पनि केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत भएको छ, तपाईँको चाहिँ नि प्रान्तीय सरकार बनिएको छ। तर जुन किसिमको तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, के छ भनेदेखि तपाईँको गणतन्त्रको जुन विषयमा कुरा गर्नुभयो, गणतन्त्रको विषयमा अराजक भन्ने कुरा छ नि, तपाईँले प्रश्न गर्नुभयो, एकदम गहकिलो प्रश्न हो यो। यो विषयमा चाहिँ कसरी बुझ्न अनुरोध गर्न चाहेँ भने म गणतन्त्र लोकतन्त्रवादी शक्ति नै छैन नि, शक्ति र शासनमा अहिले लोकतन्त्र गणतन्त्र चाहने शक्ति आज सदनमा पुगिसकेको छैन, सरकारमा गइसकेको छैन।
तर सत्ता सञ्चालन त गणतन्त्रवादी लोकतन्त्रवादीहरूले लोकतान्त्रिक व्यवस्थालाई नै टेकेर चलाइराखेको, सत्ता सञ्चालन गरिराखेको छ नि त भास्करजी।
होइन, यस्तो छ गणतन्त्र होइन, एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँको प्रश्न एकदम राम्रो। के छ भनेदेखि तपाईँको एउटा चाहिँ फुस्रो गणतन्त्रवादी र लोकतन्त्रवादीहरू, एउटा चाहिँ तपाईँको लोकतन्त्र बहाली नगरी नहुने सिर्जना भएर मात्रै तपाईँको लोकतन्त्र चाहिँ नि तपाईँको लोकतान्त्रिक एउटा विधिमा टेकेका मात्रै हो, तर लोकतन्त्रवादी शक्ति चाहिँ छैन अहिले शक्ति र सत्तामा। त्यसले गर्दाखेरि जबसम्म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन शक्ति र सत्तामा पुग्न सक्दैन, पुग्दैन, तबसम्म यसको चाहिँ नि लोकतन्त्र र गणतन्त्रको आवाज गर्न सक्दैन जनताले, नेपाली जनताले त्यो एउटा परिकल्पनाभित्र पुग्न सक्दैन। यो चाहिँ म भन्न चाहेँ।
यस्तो छ कि जस्तै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको तपाईँ नेताहरूले चाहिँ एक खालको आफू मात्रै एक खालको सुपेरियर, आफू मात्र सर्व सर्व जस्तो कुरा गर्नुहुन्छ कि नेपालमा त लोकतन्त्रवादी गणतन्त्रवादी शक्ति नै सडकमा छन् अथवा मंगोल नेसनल अर्गनाइजेसन मात्रै लोकतन्त्रवादी शक्ति हो भनेर दावा गरिरहँदा नेपाली जनताले चाहिँ तपाईँहरूलाई किन जिताएनन् त?
हजुर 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 हजुर
अहिलेसम्म तपाईँहरूले एउटा सिट पनि जित्न सक्नु भएको छैन।
यस्तो छ, पहिलो प्राथमिकता त लोकतन्त्रवादी शक्तिलाई शक्ति र सत्तामा पुग्न नदिनको लागि हरदम प्रयास र प्रयत्नमा छन्। अलोकतान्त्रिक शक्तिहरूले विभिन्न बहानाबाजीमा विभिन्न एउटा चाहिँ व्यवस्था ल्याएर हुन्छ कि सकेसम्म चाहिँ लोकतान्त्रिकवादी शक्ति अथवा मंगोल नेसनल अर्गनाइजेसन शक्तिलाई चाहिँ पार्लियामेन्टमा पुग्न नदिने एउटा ठुलो खेल भइरहेको परिवेश हो। त्यस कारणले गर्दाखेरि हामी अहिले शक्तिमा गइसकेको परिवेश छैन। त्यो कुरा चाहिँ म स्पष्ट गराउन चाहेँ।
यस्तो नि त, जस्तै तपाईँहरूलाई त पार्लियामेन्टमा त अलोकतान्त्रिक शक्तिहरूले भन्दा पनि अब यो त लोकतान्त्रिक व्यवस्था आइसकेको छ, तपाईँहरूलाई शासक बनाउने त नेपाली जनता हो नि त। नेपाली जनताले खोइ त तपाईँहरूलाई विश्वास गरेको?
हो, यस्तो छ, जब यो एउटा चाहिँ नेपाली जनताले विश्वास गर्छ, विश्वास नगर्ने भन्ने कुरा रहन्न, विश्वास गर्नुहुन्छ, त्यो सन्दर्भमा हामी विश्वस्त पनि छौँ। तर जुन खालको एउटा चाहिँ चुनावी प्रकरणमा अथवा इलेक्सनमा चाहिँ तपाईँको के हो त भन्दाखेरि एउटा सिन्डिकेट छ साथीहरूको, त्यो सिन्डिकेटले गर्दाखेरि जनतालाई अल्मल्याएर एउटा सेन्टिमेन्टल खिच्ने कार्य भइराखेको परिवेश छ। त्यो एउटा चाहिँ के हो त भन्दाखेरि एकदमै त्यो खालको सिन्डिकेट हट्यो भने जुनै नेता पनि, जुनसुकै पार्टीको नेतासँग पनि हामी भेट्न तयार छौँ। जनताको मन जितेर हामी अगाडि बढ्छौँ, त्यो विश्वस्त छ।
मंगोल नेसनल अर्गनाइजेसन चाहिँ सत्ता र शक्तिमा कहिले पुग्छ त? त्यसो भए त्यो बताइदिनुहोस्।
अब एकदमै मैले के भन्न चाहेँ भने यो अनलाइन मार्फत चाहिँ के भन्न चाहेँ भने अबको 84मा हामी कुनै हिसाबले पनि जनताको मन जित्छौँ। हामीले अहिलेसम्मको परिवेशमा त्यो एउटा चाहिँ विभिन्न किसिमको सिन्डिकेटबाट एउटा चाहिँ निर्वाचित भएर जानुभएको साथीहरू, त्यसलाई पनि तोड्नको लागि अहिलेसम्म हामी प्राय सङ्गठनको गतिविधिमा मात्रै अगाडि बढिरहेका थियौँ। तर हामी अब सङ्गठनको काम लगभग हामीले चाहिँ पुरा गरिसकेको परिवेश नै छ। अब जनताको काम गर्छौँ हामी, जनताको काम गरेर हामी जनताको मन जितेर हामी 84मा अगाडि बढ्छौँ।
तपाईँहरू चाहिँ 84मा त्यो एक खालले संसदमा प्रतिनिधित्व गर्नको निमित्त हैन, जित्नको निमित्त चाहिँ विजय हासिल गर्नको लागि चाहिँ के कस्तो खालको रणनीतिहरू बनाएर अगाडि बढिरहनु भएको छ?
हजुर, हो। अब के छ भनेदेखि पहिलो प्राथमिकता त मुलुकमा भएको विभिन्न किसिमको चाहिँ नि यहाँ चाहिँ तपाईँको भ्रष्टाचार छ, विभिन्न के ठाउँको चाहिँ नि तपाईँको विकासको नाममा चाहिँ तपाईँको त्यहाँ चाहिँ भ्रष्टाचारहरू हुन्छ, त्यसलाई रोकेर हुन्छ कि त्यसलाई निरन्तर रूपमा चाहिँ खबरदारीको रूपमा चाहिँ अगाडि बढेर हुन्छ कि जनताको घर दैलोमा गएर त्यो क्षेत्रमा चाहिँ कस्तो किसिमको समस्याहरू छन्, हामीले त्यसलाई चाहिँ समस्याको चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ हल गराएर होइन त्यो हिसाबले जनताको मन जितेर हामी पक्कै पनि 84मा अगाडि बढ्छौँ हामी।
जस्तै अब तपाईँ चाहिँ एउटा राजनीतिज्ञ भएको हिसाबले जस्तै अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर पनि अब केन्द्रीय सभाको सदस्य भएर राजनीति गरिरहँदा तपाईँलाई चाहिँ नेपाललाई लागेको रोग चाहिँ के हो जस्तो लाग्छ?
हजुर, हो।
तपाईँको विश्लेषणले के भन्छ?
पहिलो प्राथमिकता त नेपाललाई लागेको रोग भनेको एकल जातिवाद नै हो र हिजो लामो समयदेखि तपाईँको दरबारको मोहमा लिप्त भएको चाहिँ मानिसहरूले गर्दा अथवा अहिलेको शक्ति र शासनमा पुगेका साथीहरूको कारणले गर्दाखेरि त्यो एउटा जर्जर परिस्थितिमा मुलुक पुगिसकेको छ। त्यही नै हो मुख्य रोग चाहिँ, त्यही नै म अनुरोध गरेँ यहाँलाई। त्यो छ।
जसरी नेपाललाई लागेको रोग जुन तपाईँले पत्ता लगाउनु भयो त्यसको लागि निर्मूल गर्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कस्तो खालको भूमिका खेलिरहनु भएको छ?
हामीले के चाहिँ गर्छौँ भने हरेक क्षेत्रमा हामीले अब खबरदारी गर्छौँ, हामी बोल्छौँ, देश र जनताको विषयमा निरन्तर हामीले चाहिँ खबरदारी गरेर अब त्यो रोगलाई चाहिँ निर्मूल पार्न हामी अब एकदम तत्पर छौँ।
त्यही त मंगोल नेसनल अर्गनाइजेसनका नेताहरूले चाहिँ आफ्नो भाषण मन्तव्यहरूमा चाहिँ अब हामी देशको लागि गर्छौँ, लोकतन्त्रको लागि लड्छौँ भनेर भनिरहँदा जस्तै अब देशमा भइराखेका विभिन्न भ्रष्टाचार, व्यथिति हैन, विभिन्न खालका हैन त्यो गलत गतिविधिहरूलाई, गलत प्रविधिहरूलाई चाहिँ सडकमा आएर सडक आन्दोलनहरू चाहिँ किन गर्नुहुन्न तपाईँहरू?
त्यही नै। हजुर, हो हो हो। यस्तो छ, सडक आन्दोलन गरेर त्यो कदाचित पनि नियन्त्रण हुन सक्दैन। त्यो भनेको चाहिँ सोच र विचार परिवर्तन गर्नको लागि पार्लियामेन्ट आवश्यक छ। पार्लियामेन्टमा पुगेपछि मात्रै त्यसको नीति डिजाइन जति पनि अहिलेसम्मको भएको घटनाहरूको चाहिँ छानबिन गर्ने अनि त्यहाँ भएका अनियमितताहरूलाई चाहिँ निर्मूल पार्ने त्यहीँबाट मात्रै हो। त्यस कारणले गर्दा हामी आन्दोलन गरेर आज चाहिँ जनतालाई दुःख दिएर होइन सम्पूर्ण चाहिँ नि देशको चाहिँ नि अर्थतन्त्रलाई हामीले घाटा पार्न चाहँदैनौँ। हामीले के मात्रै गर्छौँ भने हामीले बुँदागत रूपमा हामीले सबै अहिलेसम्मको गतिविधिहरू, देशमा भएको कमी कमजोरी र भएको चाहिँ घटनाहरू, भएको भ्रष्टाचारहरू, भएका अन्यायहरूको हिसाब किताब हामीले लिएका छौँ। त्यो कहिले हामीले त्यो पोका खोल्छौँ भन्दाखेरि हामी जनताको जब विश्वासको मत जितेर हामी पार्लियामेन्टमा छिर्छौँ त्यतिखेर हामी कसैलाई पनि छोड्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यो हेर्नुहोस्।
भास्करजी, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब पछिल्लो समय अब जनताबाट नै विभिन्न खालको आर्थिक सहयोगहरू सङ्कलन गरेर आफ्नो कार्यकर्ताको घर बनाउने, विभिन्न खालको तपाईँहरूको मंगोल रिसर्च सेन्टरदेखि गएर अहिले मंगोल म्युजियम पनि निर्माणाधीन अवस्थामा छ, त्यो बनाउँदै हुनुहुन्छ जनताकै पैसाले, त्यो सहयोग सङ्कलन गरेर होइन।
हजुर, हो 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 हो।
यो मंगोल म्युजियम चाहिँ बनाउन आवश्यकता छ र?
आवश्यक छ, पक्कै पनि आवश्यक छ। किनभनेदेखि अब जनताकै नभनौँ, जनतालाई चाहिने र जनताले चाहेको कुरा हो मंगोल म्युजियम भनेको, होइन। त्यस कारणले गर्दा यो चाहिँ आवश्यकता नै हो। किनभने यो देशको मालिकहरूको एउटा चाहिँ नि साझा स्रोतको लागि हामीले चाहिँ त्यो काम गरे हो। जनतालाई जनताको पैसाबाट भन्ने जुन शब्द छ तपाईँको, त्यो होइन। जनताले स्वैच्छिक सहयोगबाट, जनताको शैक्षिक सहयोगबाट त्यसरी चाहिँ हामीले निर्माण गरिराखेको परिवेश हो। त्यस कारणले गर्दाखेरि त्यसरी बुझ्नु न पनि म अनुरोध गर्न चाहेँ।
त्यही त, अब त्यो जनताले नै स्वैच्छिक रूपमै सहयोग गरे पनि त्यो स्वैच्छिक सहयोग गरिरहँदा नेपाली जनतालाई चाहिँ त्यो मंगोल म्युजियम बनाउँदा, त्यो निर्माण गर्दा चाहिँ के फाइदा पुग्छ, के टेवा पुग्छ, त्यो चाहिँ प्रकाश पारिदिनुहोस्।
फाइदा छ, किनभनेदेखि यो मुलुकमा यस्तो एउटा चाहिँ नि ग्रसित एक खालको चाहिँ एकल नीतिले दबाइएको र दबदबामा राखेको विषयलाई उत्थान र जुन किसिमको चाहिँ एउटा दासी बनाइएको थियो, दासत्व स्वीकार्न बाध्य भएकाहरू चाहिँ नि एउटा दासी मुक्त भएर चाहिँ अब मालिक बनाउनको लागि एउटा उत्प्रेरित गर्ने भएको कारणले गर्दा र वास्तविक यो मुलुकमा चाहिँ नि लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ भनेर वकालत गर्नुहुने चाहिँ नि वकालत गर्नुहुने महामानवहरूको चाहिँ एउटा चाहिँ त्यो विषय विशेषताको चाहिँ एउटा चाहिँ हरेक कुराहरू गतिविधि राखिने भएको कारणले गर्दा अति आवश्यक नै हो यो म्युजियम चाहिँ। त्यसरी बुझ्न म अनुरोध गर्न चाहेँ।
फेरि पनि म यो समसामयिक राजनीतितर्फ नै फर्किन चाहेँ कि देशमा चाहिँ एक खालको जस्तै एक खालको अस्ति 15 गते मात्रै तपाईँले पनि हेर्नुभयो होला, विभिन्न खालको तोडफोडहरू भयो होइन।
हजुर,
यो घटनालाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले चाहिँ?
यो यस्तो छ, पहिलो प्राथमिकता यो घटना घट्नु हुँदैन थियो मुलुकमा। यो अति दुःखको कुरा हो हैन। यो आफ्नो व्यक्तिगत स्वार्थ सिद्धको निमित्त जनतालाई शास्ति भोगाउने कार्य धेरै गरिसक्नुभएको परिवेश छ। त नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा पनि हो यो। अझै नेपाली जनता सिधा साधा नै देखिराखेको परिवेश हो। किन भन्नुहुन्छ भने पहिलो प्राथमिकता त के अनुरोध गरेँ भने म व्यक्ति विशेषको विरोधी त होइन, नीति त्यही खालको भएको कारणले गर्दा मैले चाहिँ यहाँको अनलाइन मार्फत म प्रश्न पार्न चाहेँ। जस्तो तपाईँको दुर्गा प्रसाई एकजना व्यापारी हो, अरबौँ रुपियाँ चाहिँ तपाईँको ऋण लिएर ऋण नतिर्ने भन्ने सवालको कयौँ चाहिँ नेपाली जनतालाई चाहिँ बहकाइमा लागेर ऋण मिहिनाको चाहिँ आशाले लोभले त्यसरी चाहिँ आन्दोलनमा होमिने नेपाली जनता पनि ले पनि नबुझेकै हो कि भन्छु म। त अर्को कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँको राजा चाहिँ तपाईँको एक खालको चाहिँ आफ्नो निरङ्कुश शासन र एउटा प्रणालीमा पनि मुलुकमा चाहिँ दुर्गति मुलुकलाई चाहिँ पुर्याएको परिवेश त जीवितै छ अहिले पनि, सबैलाई सर्वाभित छ। यस्तो परिस्थितिबाट आउट भइसकेको व्यक्ति फेरि चाहिँ एउटा चाहिँ सत्तासीन महल ताक्नु होइन, त्यो खालको परिवेश चाहिँ गलत हो र यो घटना निन्दनीय र दुःखद छ। जनता मारिनु हुँदैन थियो, जनता मरे, मारिएको छ, त्यसको जिम्मेवार लिनुपर्छ सरकारले। आन्दोलनकारीको चाहिँ एउटा उक्साहट र अराजकीय काम कारबाही गर्ने व्यक्तिलाई तत्काल कारबाही हुनुपर्छ भन्ने कुरा हो। कारबाहीको दायरामा नै ल्याउनु पर्यो। त्यस्तो किसिमको चाहिँ अराजकीय शैलीमा प्रवेश गर्दा पनि सरकार मौन रहनु भनेको यो चाहिँ सरकार पनि सम्मिलित हो कि भन्ने आशंका समेत भइसकेको परिवेश हो। त्यसरी म लिन चाहेँ यो घटनालाई।
फेरि तपाईँले जुन सरकारमा त त्यो लोकतन्त्रवादीहरू नै सरकारमा छन् नि त यतिखेर त, तपाईँले त फेरि यो देशमा त लोकतन्त्रवादी त मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्नुहुन्छ होइन?
हो।
यस्तो छ नि त, जस्तै सरकार त लोकतन्त्रवादी नै छ नि त भास्करजी,
होइन, अहिलेको
लोकतान्त्रिक व्यवस्थामा नै टेकेर।
लोकतान्त्रिक व्यवस्थामा टेकेर एउटा चाहिँ के हो त भन्दाखेरि तपाईँको बाध्यात्मक घडीमा मात्रै उभिनु भएको छ उहाँहरू।
लोकतन्त्र
त्यो बाध्यात्मक घडी चाहिँ कस्तो थियो त्यो प्रकाश पारिदिनुहोस्।
त्यो यस्तो छ, लोकतन्त्र एउटा लोकतान्त्रिक पद्धति, एउटा लोकतन्त्र चाहिँ नि तपाईँको बाली त भयो मुलुकमा, लोकतन्त्र घोषणा त भयो, तर लोकतन्त्र नचाहने शक्तिहरू सत्तासीन एउटा चाहिँ पार्लियामेन्टमा छ। लोकतन्त्र एउटा लोकतान्त्रिक पद्धतिभित्र रहेर मुलुकमा लोकतान्त्रिक एउटा चाहिँ नीति अवलम्बन गर्न नचाहने व्यक्तिहरू भएको कारणले गर्दाखेरि त्यो मात्रै मेरो भनाइ हो।
तपाईँले भन्न खोज्नु हजुर,
लोकतान्त्रिक सरकार हो, तर लोकतन्त्र नै नमान्ने कस्तो चाहिँ सरकारमा बसेका साथीहरू हो, त्यो खालको चाहिँ परिवेश चाहिँ लिएर अगाडि बढेको साथीहरू हो।
तपाईँले भन्न खोज्नु भएको अहिले नेपालको जुन राष्ट्रिय दलहरू छ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, त्यो राजनीतिक दलहरू चाहिँ लोकतान्त्रिक राजनीतिक दल होइन?
हो हो। लोकतान्त्रिक एउटा पद्धतिमा चाहिँ भैटो पल्ने, तर लोकतान्त्रिक एउटा विधिलाई चाहिँ आत्मसात गरेर चाहिँ काम गर्न नसक्ने खालका छन्। त्यो बुझ्न हुन म अनुरोध गरेँ यहाँ।
अब यो लोकतन्त्रलाई आत्मसात गरेर असली रूपमा कार्यान्वयन गर्ने।
कार्यान्वयन गर्नको लागि त असली लोकतन्त्रवादी नै जानु पर्यो नि त। लोकतन्त्रवादी भनेको त असली भने त मंगोल नेसनल अर्गनाइजेसन भन्दा त अरू त छैन, हेर्नुहोस् हैन।
अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ असली लोकतन्त्रवादी राजनीतिक दल हो भनेर थाहा पाउनको लागि चाहिँ अब तपाईँहरू पनि सत्तामा पुग्नु पर्यो होला।
अब हामी तयार भइसकेका छौँ, हिजो तयारीमा थिएनौँ, अब हामी तयार भइसकेका छौँ। अब 84मा हामी लोकतान्त्रिक विधि कस्तो हुन्छ र लोकतन्त्रको परिधि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी मुलुकमा देखाउँछौँ, जनतालाई हामी दिन्छौँ। त्यतिखेर 84मा हामी दिन्छौँ, जनताको विश्वास जितेर हामी जान्छौँ, यो दुई मत छैन।
84मा चाहिँ तपाईँहरू त्यो दिनुहुन्छ। अब भास्करजी, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो महत्त्वपूर्ण बहसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने हाम्रो फेयर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँको मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूलाई चाहिँ हाम्रो मिडिया मार्फत के सन्देश छोड्न चाहनुहुन्छ?
यस्तो छ, अब जुन किसिमले जहाँ जहाँ भए पनि, जुनसुकै ओहदामा रहे पनि सङ्गठनका सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरूलाई, नेताज्यूहरूलाई, मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस मिडिया मार्फत अब तयारी हुनु पर्यो। जस्तो सुकै चाहिँ नि कठोर एउटा चाहिँ घडीमा पनि उभिएर अब जनताको काम गर्नु पर्यो, देशको लागि काम गर्नु पर्यो, जनताको मनोभावना र इच्छा आकाङ्क्षा बुझ्नु सक्नु पर्यो। अब हामी त्यो हिसाब किताबबाट अब अगाडि बढ्नुपर्छ र हरेक विधिबाट सङ्गठनको सिद्धान्तमा उभिएर सङ्गठनको नीति र निर्देशनलाई चाहिँ शिरोधार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने म यस आजको हजुरको अनलाइनबाट यही नै म अनुरोध गर्न चाहेँ सम्पूर्ण।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।